हेलो, नमस्ते सबैजनालाई। आशा छ सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै धेरै सन्चै छु र धेरै साथीहरू मसँग जोडिसक्नु भएको छ र धेरै साथीलाई थाहा पनि छ म के को बारेमा इन्फर्मेसन दिन्छु भनेर। हजुरहरू सबैलाई थाहा छ, म हाल जापानमा SSW visa type 1 अन्तर्गत छु र जापानमा कुनै एउटा कम्पनीमा खाइगो सम्बन्धी नर्सिङ केयर वर्कर सम्बन्धी काम गरि नै रहेको छु। र हजुरहरू धेरैले चाहिँ मलाई सोध्ने क्वेसन होइन, धेरै जिज्ञासा राख्नु भएको भनेको चाहिँ होइन, जस्तो कि हामी नेपालबाट SSW 1 type 1 को भिजामा आइसकेपछि हामी चाहिँ नेपाल फर्किनुपर्छ कि यहीँ बस्न पाउँछौँ भन्ने फर्स्ट क्वेसन रहेको छ। फर्स्टमा चाहिँ हाम्रो 5 वर्षको भिजा हुन्छ। हाम्रो 5 वर्ष सकिसकेपछि चाहिँ हामी नेपाल फर्किनु पर्ने हुन्छ र नेपाल फर्किसकेपछि फेरि हजुरहरूलाई जापान आउन मन लाग्यो भने तपाईँहरू आउन सक्नुहुन्छ। कुनै पनि होटेल लाइनहरूमा यही फेरि नर्सिङ केयर सम्बन्धी नै काममा नै आउन सक्नुहुन्छ। त्यस्तै गरी चाहिँ अरू धेरै स्किलहरू छ, त्यो स्किलहरू पास गरेर फेरि पुनः आउन सक्नुहुन्छ। त्यो पनि के हो भन्दाखेरि चाहिँ अनिश्चितकालीन नै भिजा हो, त्यो दीर्घकालीन स्थायी चाहिँ हुँदैन। तर तपाईँहरूलाई जापानमा चाहिँ स्थायी रूपमा बसोबास गर्ने गरी आफ्नो फ्यामिलीसम्म ल्याएर बस्ने चाहिँ चाहना छ भने त्यसको लागि हजुरहरूले खाइगो फुकुसी भन्ने हुन्छ। त्यो एक्जाम पास गर्नुभयो भने तपाईँहरूले चाहिँ आफ्नो फ्यामिली ल्याएर जापानमा चाहिँ पर्मानेन्ट रेसिडेन्ट भएर चाहिँ यहाँनिर बस्न पाउनुहुन्छ। अब कुरा रह्यो त्यो एक्जाम दिनको लागि चाहिँ कति समय पुरा हुनुपर्छ भन्ने कुरा छ। त्यो एक्जाम दिनको लागि हजुरहरूले एटलिस्ट 3 वर्ष चाहिँ खाइगोमा काम गरेको हुनुपर्छ र भाषाको लेभलमा हजुरले N3 देखि N2 लगायतसम्मको भाषा चाहिँ गर्नुपर्ने हुन्छ। त्यो भयो भने चाहिँ सजिलो हुन्छ। र खाइगो फुकुसी पास गरिसकेपछि चाहिँ के फाइदा छ भन्नुहुन्छ भने फर्स्टमा त भने यो लङ टर्म भिजा हो, आफ्नो फ्यामिली ल्याएर चाहिँ जापानमा चाहिँ अनिश्चित होइन दीर्घकालीन रूपमा चाहिँ यहाँ बसोबास गर्न पाउने भयो। प्लस अर्को भनेको चाहिँ तपाईँ सेन्पाई सिनियर हुनुभयो, लिडरसिप गर्ने लिडरसिपको पोस्टमा चाहिँ तपाईँ पुग्नुहुन्छ। र अर्को भनेको चाहिँ तपाईँलाई उच्च सम्मानका साथै स्यालेरी पनि राम्रै नै पे गरिरहेको हुन्छ। यसरी चाहिँ तपाईँ खाइगो फुकुसी पास गरेर गर्न चाहिँ सक्नुहुन्छ। त्यसको लागि भनेको मैले भनि नै सकेँ, हाल 3 वर्ष काम गरेको एक्सपिरियन्स हुनुपर्छ र ल्याङ्ग्वेजको लेभल त जति राम्रो भयो, जति माथिल्लो लेभल छ त्यो नै यसको लागि चाहिँ इफेक्टिभ नै हुन्छ। त्यही भएर साथीहरू सबैजनाले 5 वर्षपछि के गर्ने भन्दाखेरि कि नेपाल फर्केर पनि फेरि आउन सकिन्छ अथवा आउन सकेन भने पनि तपाईँहरूले खाइगो फुकुसीमा चेन्ज गर्न सक्नुहुन्छ।